आयो, कृष्ण पक्ष आयो, अष्टमी तिथि आए, तमोद्भूत मध्यरात्रि भयो। जस्तै 12 बज्यो श्री कृष्ण भगवान प्रकट भए। बोल चतुर्भुजधारी भगवानको
जय जय हो।
महाराज, जस्तै भगवान चतुर्भुज रूपमा प्रकट भए, वसुदेवले हात जोडेर स्तुति गरे, देवकीले स्तुति जोडे गरेर प्रसन्न गराइन्, प्रभु मैले त सानो बालक चाहेकी थिएँ, यो शङ्ख चक्र गदा पद्म लिएर राम राम मेरो गर्भमा यस्तै थियो। भगवानले भने, आमा हजुरलाई निर्भय दिलाउनको लागि यो रूपमा आएको हो, मेरा कुनै रूप छैनन्। हजुरको इच्छा यदि बालक नै हेर्ने छ भने म तुरन्त बालक भइदिन्छु। तर हेर वसुदेव, अब कंसबाट भय नगर्नु, अब कंसको अन्त्य भइसक्यो, पापको घडा भरिसक्यो। घडा भरेपछि महाराज त्यसलाई चलाउने वाला कोही छैन, सिधैमा आएर समाप्त गरिदिने हो। तर एक कुरा हो वसुदेव, आज त म बालकै छु, जे पनि गर्न सक्छ, मैले लीला गर्नु छ, त्यसैले मलाई लगेर गोकुलमा छोडिदे। गोकुलमा नन्द बाबाको घर एक छोरी भएकी छ, त्यो छोरीलाई लिएर आउनु। वसुदेवले भने, प्रभु हातको हथगडी, खुट्टाको नाल, गेटका पहरेदार, गेटका ठुला ठुला ताला। भगवानले भने, मलाई हात लगाउनु, हातको हथगडी खोलिनेछ, मलाई टाउकोमा राखेर जस्तै खुट्टो अगाडि बढाउनु, नाल खोल्नेछ, ढोकामा पुग्नुभन्दा पहिला आफै ढोका खोल्नेछन्, पहरेदार त उहिल्यै सुतिसके। भगवान तुरन्त बालक भए। जहाँ भगवान बालक भए महाराज, वसुदेवले हात लगाए, हथगडी खुल्यो, टाउकोमा राखे, लगेर गए। मन्दम मन्दम जलधरा, जस्तै वसुदेव बाहिर आए, आकाशबाट मन्द मन्द वर्षा हुन थाल्यो। धिमिक धिमिक वर्षाले भने, आज भगवानको दर्शन गर्न म जान्छु, परन्तु जोरले वर्षा भए भगवान तुरन्त जन्मिएका छन्। गर्भबाट आयो भने महाराज चिसो छिटै पकड्न सक्छ। मन्द मन्द वर्षा हुन थाल्यो। वायुले भन्यो, राम राम, भगवान आए नै, अहिले भिजाउन सुरु गरिदियो। हावाले मन्द मन्द पानी आएको त्यसलाई उडाइदियो। जहाँ हावा मन्द मन्द चल्दै थियो, उताबाट महाराज रात्रिको समय अन्धकार थियो। आकाशबाट बिजुलीले भन्यो, वसुदेवलाई बाटो दिनको लागि मै बिजुली लाइट बनिदिन्छौ। चमचमाहट हुने थाल्यो। आकाशका देवताहरूले दुन्दुभी नगाडा आदि ढोल बजाए। जस्तै महाराज जय जयकार हुँदै थियो, पुष्पवृष्टि भयो। सारा मथुराका वृक्षहरू लता पताहरू हराभरा भए। वसन्त ऋतु समान घाँस प्रफुल्लित भयो। पुष्पहरू भगवानलाई स्वागत गर्नको लागि आफै खस्न थाले। जहाँ यमुनाको पुलिन तटमा गए, वसुदेव यमुना पार गर्न समर्थ थिएनन्। महाराज यमुना पनि भगवानको दर्शन गर्नको लागि उम्डेर आइन्। भगवानले चरण निकाले, यमुनामा चरण स्पर्श गराइदिए। यमुनाको पानी बिल्कुल पैतला बराबर भयो। वसुदेव अगाडि गए। जहाँ वसुदेव गए महाराज, वसुदेवले नन्द बाबाको घरमा छोरा राखिदिए, छोरी लिएर आए। जहाँ छोरी लिएर कारागार आए, हथगडी फेरि जिउको त्यो पहरेदार जस्ताका त्यस्ता। कंसलाई हावा गयो महाराज, देवकीको आठौं गर्भ भयो। तर विडम्बना यो हो, छोरा होइन छोरी भयो। कंसले भने जे भए पनि छोड्नेवाला छैन, ल्याऊ। पहरेदारले दिए छोरी, जहाँ उठाएर धडामसँग ढुङ्गामा हान्दै थिए, हातबाट छुटेर चतुर्भुज रूपमा दुर्गा भगवती माता प्रकट भइन्। बोल महाकाली माताको
जय जय हो।
माता भगवती आकाशमा प्रकट भएर आकाशवाणी गरिन्, दुष्ट तिमी मलाई के मार्न सक्छौ? तिमीलाई मार्नेवाला तिम्रो काल गोकुलमा जन्मिसकेको छ, तिम्रो मृत्यु निश्चित छ। जहाँ कंसले यो सुने महाराज, कंसले यो सुनिसकेपछि त भयङ्कर भयभीत भयो। कंसलाई भयभीत हुन दिनुहोस्, अब उता हिँड्नुहोस् गोकुलमा, जहाँ भगवान गएका छन् वहीँ हामी जाउँ।
महाराज गोकुलको कहानी सुन्नु। नन्द बाबा महाराज 90 वर्षका थिए। बुढेसकालमा एक दिन ब्राह्मणहरूलाई घरमा बोलाएर मिठो मिठो भोजन खुवाए। ब्राह्मणहरू प्रसन्न भए। आहा नन्द बाबा गजब भइगयो रे। नन्द बाबाले भने अरे पण्डितजी का भयो? पण्डितहरूले भने नन्द बाबा अभि भयो नाइ, एक साल बाद हैगो। का हैगो महाराज? नन्द बाबा तेरे घर छोरा भएको। नन्द बाबाले भने महाराज मजाक काहे कर रहे हो? 90 वर्षसम्म भएन, मेरी पत्नी 80 वर्षकी भइसकी। महाराज यो असम्भव गंगा काहे प्रकट कर रहे हो? ब्राह्मणले भने ना नन्द बाबा पुत्रवान भव, पुत्र हुनेछ तिम्रो। नन्द बाबाले भने हुनै भएको भए त आजसम्म हुनु पर्थ्यो महाराज। अरे गुरुदेव छोडिदिनु, यो बुढाको मन काहे बहकाउँदै हुनुहुन्छ? मैले मन बनाइसकेको छु, सन्तान नभए पनि म आफ्नो परिवारमा सन्तुष्ट भएर बाँच्न सिकिसकेको छु। ब्राह्मणले भने हामीले चाहेर भनेको होइन, यो नजाने अनचाहे वाणी निक्लेको हो। ब्राह्मणको वाणी मिथ्या हुँदैन नन्द बाबा। भगवानले साक्षात भन्नुभएको छ, द्विजदेव मुखम यदहि तद मे मुखम। ब्राह्मणको जो मुख हो त्यो भगवानले भन्नुभएको छ स्वयं मेरो मुख हो। ब्राह्मणले बोल्नु र मैले बोल्नुमा कुनै भिन्नता छैन। यो भगवानको वचन हो। नन्द बाबा तिम्रो घर छोरा हुनेछ। नन्द बाबाले भने महाराज होस् नहोस् हजुरको आशीर्वाद भई पुग्यो। पण्डितजीहरूलाई बढिया द्रव्य दक्षिणा दिएर विदाई गरिदिए। यहाँ त महाराज कालान्तरमा हेर्दै हेर्दै गर्दा होरी साँच्चै साँच्चै 3 महिनापछि थाहा भयो महाराज नन्द बाबाकी पत्नी मैया यशोदा गर्भवती भई। नन्द बाबा त गदगद भइगए महाराज। यति प्रसन्न भए नन्द बाबा कि नन्द बाबाको आनन्दको पारावार रहेन। जो आउँथे नन्द बाबालाई चिडाउँदै जान्थे, अरे बाबा बुढेसकालमा केही हुनेवाला छ जस्तो छ। नन्द बाबाले भने जब हजुरहरूको आशीर्वाद हो। सब बधाई दिन थाले। कालान्तरमा महाराज 3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो, 6 महिना भयो। जस्तै जस्तै समय बित्दै गयो माता यशोदा अवस्थाले काम गर्न असक्षम भइन्। नन्द बाबा आफ्नो ससुराल गए, सौराष्ट्रबाट सालीलाई लिएर आए। महाराज साली त बुढेसकालमा भेनाजुसँग खुब मजाक गर्थिन्, अरे भेनाजी कहाँ हो? जस्तै महाराज यशोदासँग नन्द बाबा बसेर फर्के कि साली त सोधिहाल्थिन्, अरे भेना का भयो? यशोदा भन्थे, अरे पगली अहिले कहाँ हुने हो, 9 महिना लाग्छ हुनलाई त, भर्खर 6 महिना भएका छन्। फेरि कहिलेकाहीँ साली हेर्थिन्, जहाँ मैया यशोदासँग नन्द बाबा भेटेर आए तुरन्त सोध्थिन्, अरे भेनाजी के भयो? नन्द बाबा भन्थे, यो त पक्कै पगली भइसके, अब यसलाई कसरी बताउने, अहिले भएको छैन। नन्द बाबाले भने अहिले भएन। साली जब भेट्थेन, अरे बाबा भयो? नन्द बाबा भन्थे, अरे पगली अझै टाइम छ। फेरि साली चिडाउनको लागि भन्थिन्, अरे नन्द बाबा के भयो, छोरा भयो कि छोरी? नन्द बाबा भन्थे, अरे भएकै छैन, कसरी थाहा हुने हो? अब त साली परेशान गर्न थाली, अब के गर्ने? नन्द बाबा एक ठाउँमा गए, माला हातमा लिए, सट्काउन थाले, यो साली कहीँ जाँदा खाली राख्दिन, त्यसैले यसलाई सुनाएको सुनाए। नन्द बाबाले सालीलाई देख्यो कि अहिले भएको छैन, अगाडि थाहा छैन। अरे भेनाजी के भयो? अरे अहिले भएको छैन, अगाडि थाहा छैन। अरे भेनाजी केही भयो? अरे साली अहिले भएको छैन, अगाडि थाहा छैन, अहिले भएको छैन, अगाडि थाहा छैन। अब त नन्द बाबा रात दिन यही जप्न थाले। महाराज समय बित्दै गयो, 9 महिना भयो, 10औं महिना भयो, मध्यरात्रि 12 बजे भयो, सब सुतेका थिए। एक बालक महाराज नन्ना सा खेलिरहेको थियो। निद्रा सबभन्दा पहिला शालीकै खुल्यो।
अरे सालीले सोचिन्, मेरी दिदी त प्रसूतावस्थाको पीडाले अचेत छन्, उनलाई उठाउनुभन्दा पहिला महाराज भेनाजुलाई खबर गरौँ। दौडी दौडी साली भेनाजुकामा गए। महाराज जस्तै साली आएको देखे नन्द बाबाले पुनः माला समातेको दिमाग खाने हो। अरे साली अहिले भएको छैन, अगाडि थाहा छैन। अरे भेना भयो। नन्द बाबाले भने पगली भएको छैन, अगाडि थाहा छैन। सालीले भनिन् अरे भेना बुढा कान त सुन, भयो भयो। नन्द बाबाले भने अरे अहिले भएको छैन, अगाडि थाहा छैन। अरे भयो, अरे अहिले भएको छैन, अगाडि थाहा छैन, अहिले भएको छैन, अगाडि थाहा छैन। सिधै साली गइन्, कान फुट्ने गरी भइन्, अरे भेना भयो भयो। नन्द बाबाले भने भयो। अरे साली के भयो? सालीले भनिन् नन्द बाबा बुढेसकालमा तेरो घर साक्षात आनन्द भयो, नन्द घर आनन्द भयो। आउनुहोस् आनन्दसँग सबैजनाहरू जम्नेछ। सालीले सुनाउँदैछन्। आहा, सारा गोकुलवासी प्रसन्न भएर आए। नन्द बाबाको घर के भयो? नन्द बाबा के लुटाउँदैछन्?
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो रे आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो रे आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो रे आयो, गोविन्द गोकुल आयो। हातैमा बन्सी शिरैमा मुकुट, हातैमा बन्सी शिरैमा मुकुट, लिएर आयो रे आयो रे, हे गोविन्द गोकुल आयो, आयो रे आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
सबैले